साथीहरूले मलाई अत्यन्तै सम्मान गरेर प्रधानमन्त्री बनाउनु भएको छ। त्यसैले काङ्ग्रेसको अगाडि त झन् हाम्रो कर्तव्य रहेको छ यो गठबन्धनलाई अझ बलियो बनाउनका लागि। त्यसैले चाहिँ नि माधव नेपालजी, प्रचण्डजी, जनमोर्चाका साथी लगायत सबैले सहयोगले प्रधानमन्त्री बनेको हो। त्यसैले अहिले यो पार्टी गठबन्धन जो छ यसलाई बचाउन अति आवश्यक छ। यसका लागि कुनै पनि किसिमको शङ्का उपशङ्का मात्रै होइन, कुनै किसिमको बहाना पनि दिनु हुँदैन, हामीले शङ्का उपशङ्का गर्ने ठाउँ पनि दिनु हुँदैन। त्यसैले अहिलेको लागि अझै केही वर्षसम्म नेपालमा यो समावेशिता बचाउनु, संविधान बचाउन, गणतन्त्र शासनतन्त्र बचाउनु पनि गठबन्धन आवश्यक छ। त्यसैले अहिले सबैलाई टिकट चाहिएको छ, सबैलाई उम्मेदवार चाहिएको छ। गठबन्धन छ जितिहाल्छु, टिकट चाहियो, सबै पार्टीमा होला, हेर्नुहोस् टिकट हुन्छ। त्यसकारण चाहिँ नि त्यति मात्रै सजिलो छैन। गठबन्धन छ, टिकट पनि चाहिएको छ, सत्य कुरा हो, जित्छु भन्ने आशा पनि होला। तर गठबन्धन हुँदैमा सबैले त पाउँदैन नि टिकट त। यसको खिलाफमा, गठबन्धनको खिलाफमा र तागत लागिरहेको छ। अहिले भन्न थालिसके, अब चाहिँ नि राजावादी तागत नै राष्ट्रवादी हो भन्न थालिसके। अब हद हुन्छ नि, हामी को अराष्ट्रिय छौँ या? हामी देशको लागि लडेर ल्याउने हामी, हामी अराष्ट्रिय हुन्छ। त्यस कारण चाहिँ राजावादीमा राष्ट्रिय भन्ने कुरा होइन, हेर्नुहोस्। त्यस कारण चाहिँ नाउँ जिल्ला भइहाल्यो नि, नाउँले के हुने छैन। असली मानेमा राष्ट्रवादी पनि हामी हौँ, प्रजातन्त्रवादी पनि हामी हौँ, समाजवादी पनि हामी हौँ। त्यसैले हामी लालसलाम पनि हामी हौँ, के जय नेपाल पनि हामी नै हौँ, अभिवादन हामी। त्यस कारण चाहिँ हाम्रो यो एउटा किसिमको छ, यसलाई चाहिँ नि उ गर्ने काम छैन।